मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। केही दिनको दसैँ बिदाको विश्राम पश्चात हामी लगातार नै फेरि पनि संवादमा जुटिसकेका छौँ परिवर्तित परिस्थितिका विषयमा। एक महिना अगाडि जे भयो त्यसले आशा र आशंका दुइटै जन्माएको छ। त्यो पर्दा हटिसकेको छैन, झन धुमिल भइरहेको छ, झन कुहिरो र बादल जस्तो मडारिरहेको छ। हामी त्यो घटना, त्यस पश्चातका घटना र त्यस अगाडि पनि कुनै पनि घटनालाई हामीले फेरि त्यसलाई मूर्त रूपमा बुझ्नका लागि अंशमा मात्रै होइन, सारमा बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। आज हामी पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदीको आँखाबाट देशलाई र यो समयलाई बुझ्ने प्रयत्न गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you.
23 र 24 गतेको घटनामा सबभन्दा सुरुमा त 23 गतेको घटनामा हुन त तपाईँ अवकाश भएको पनि 8 वर्ष बितिसकेको छ, त्यसैले तपाईँलाई प्रहरीका रूपमा होइन कि
सिटिजनको रूपमा।
एउटा नागरिकका रूपमा सोधिरह, यद्यपि तपाईँका 30 वर्षको अनुभव त छँदैछ। त्यो घटना पश्चात त्यसको मूल जिम्मेवारी लिनुपर्ने प्रधानमन्त्रीले होइन, निवर्तमान प्रधानमन्त्री केपी ओलीले मैले त्यसमा गोली हान्ने आदेशै दिएको थिइनँ भनेर अथवा त्यो प्रहरीले होइन घुसपैठले हो भन्ने जस्तो अभिव्यक्ति दिनुभयो नि, त्यो जिम्मेवार अभिव्यक्ति हो, गैर जिम्मेवार हो, अथवा प्रधानमन्त्री बहाल रहेको पात्रले त्यस्तो भन्न सुहाउँछ, मिल्छ?
टिकारामजी, अब म यसलाई चाहिँ इन्टरफेस भन्न चाहन्छु, अन्तर्क्रिया। कतिपय कुरामा तपाईँले मलाई गाइड गरिदिनु पर्ने होला अथवा मेरो एक्सपिरियन्स अथवा नलेज सेयरिङलाई तपाईँले स्ट्रिमलाइन गरिदिनु पर्ने हुन्छ।
जरुर
कति बेला तपाईँले यो अहिले जुन असाध्यै गम्भीर प्रश्न तपाईँले मलाई गर्नुभयो, मलाई लाग्छ म त्यसको लागि जवाब दिन उपयुक्त पात्र पनि होइन, किनभने मेरो पोलिटिकल्ली म कतै पनि त्यो चिजलाई हेरिरहेको छैन।
होइन, विधिले के भन्छ भन्ने कुरा हो नि त।
अब जहाँसम्म कुरो हुन्छ तपाईँको बिङ ए स्टेट हेड, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, कुनै पनि चिजको मैले भनिरहेको छैन कि लिगल जिम्मेवारी हुन्छ भनेको होइन, कानुनी जिम्मेवारी नहुन सक्छ, नैतिक जिम्मेवारी त सधैँ हुन्छ। अब उहाँले लिगल जिम्मेवारीको कुरा गर्नुभएको हो अथवा नैतिक जिम्मेवारीको कुरा गर्नुभएको, त्यो त स्पष्ट छैन। र उहाँले जे भनेको कुरो छ त्यो भनेको कुरालाई मैले कसरी हेर्छु भने, उहाँले त्यो घटना हुँदा उहाँ इन्क्युमेन्ट भन्छ, बहालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो, कार्यकारी प्रमुख, एक्जिक्युटिभ हेड स्टेटको। त उहाँले त्यो स्टेटमेन्ट पछि दिनुभयो होला, तर पनि पछि दिए पनि त्यो स्टेटमेन्ट उहाँले कुन सिलसिलामा दिइराख्नु भएको छ भने उहाँको शपथ लिएको पदमा बसेको बेलाको स्टेटमेन्ट हो त्यो। त्यो घटना त उहाँलाई त्यो समयको हो।
हो नि।
24को कति बजी उहाँले राजीनामा दिनुभयो, त्यसपछि मात्रै उहाँको त्यो एकाउन्टेबिलिटी, जवाबदेहिता मुलुकप्रति, सरकारप्रति, जनताप्रति समाप्त हुन्छ। तर त्योभन्दा अगाडि म के सम्झिन्छु भने उहाँ इन्क्युमेन्ट प्राइम मिनिस्टरको हिसाबमा दिएको स्टेटमेन्ट भएको हुनाले त्यो चिजलाई चाहिँ त्यति सरल र सहज हिसाबले कसैले पनि लिन सक्दैन। एक्जिक्युटिभ हेडले देशको जिम्मा नलिने हो भने, परिस्थितिको जिम्मा नलिने हो भने, राजकाजको जिम्मा नलिने हो भने चल्छ कसरी?
अथवा जिम्मा लिने ल्याकत नराख्ने हो भने आफू गलत्याइन्जेलसम्म, हेलिकप्टरबाट उद्धार नहुन्जेलसम्म किन बसिरहने, किन विराजमान भइरहने?
अब त्यो प्रश्न हेर्नुहोस्, कतिपय जिम्मेवारीहरू आफूले नगरेको विषयमा, निर्देशन नदिएको विषयमा लिनुपर्छ। नैतिक जिम्मेवारी भनेको त्यही हो। मैले जुन शपथ लिएको पोजिसनमा बसेको छु, त्यो पोजिसनको जिम्मेवारी मैले लिनुपर्छ भनेर बसिन्छ। त्यो डिरेक्टली रिलेटेड हुनसक्छ, अनरिलेटेड हुनसक्छ, तफसिलको कुरा हो। This is a very abstract thing. मान्छेले भन्छ नि म त सामेल छैन, होइन। यही सिलसिलामा तपाईँलाई अलिकति म अगाडि अर्को फेजमा लिएर जान्छु।
जरुर
मैले त्यो अब तपाईँको घरमा अब जेनजी बच्चाहरू होलान्, मेरो पनि छन्, म त उनीहरूसँग इन्ट्रेक्ट गर्छु, उनीहरूको थट के हो, उनीहरूले मलाई भनेको चाहिँ त्यो जेनजीको जुन आन्दोलन चाहिँ त्यसमा हेर्नुहोस् यति ब्युटिफुल उनीहरूले क्वेसन्सहरू उठाएको छ। पोलिटिक्स एथिकल हुनुपर्छ, पोलिटिक्स मोरालिटीसँग हुनुपर्छ, पोलिटिक्सले ट्रान्सप्यारेन्ट र एकाउन्टेबल भएर चल्नुपर्छ भन्ने चलाएको थियो नि त। उनीहरूको मुभमेन्ट त त्यो हो नि त। तर त्यो त्यति राम्रो धारणा, त्यति राम्रो विचार, त्यति तपाईँको भविष्य, मुलुकको भविष्यसँग जोडिएको विषय र करप्सन क्लेप्टोक्रेसीले ध्वस्त पारेको देशमा त्यो जुन चाहिँ उनीहरूले स्लोगान लिएर अथवा भनौँ न मिसन लिएर आएको थियो, जब तपाईँको 23को घटनामा जसरी हिंसात्मक रूपले त्यो परिवर्तन हुन पुग्यो, त्यो मोरल अथोरिटी उनीहरूको विक भयो। उनीहरूले जुन स्पिरिटमा आएको थियो त्यसलाई त्यो हिंसाले जहाँ इन्फिल्ट्रेट भयो, उनीहरूको त्यो एकदम ट्रु मिसन, ट्रु तपाईँको स्पिरिटलाई morality wise, moral authority wise कमजोर गरेको म देख्छु। त यो सिचुएसन उनीहरूको हकमा लागू हुन्छ जसले चाहिँ फ्युचरको एस्पाइरेसनलाई एउटा बिल्ड गर्न खोजेकोहरूकोमा भने अब यता इन्क्युबमेन्ट प्राइम मिनिस्टरले त्यो भन्नु भनेको मेरो दृष्टिकोणमा अब त्यसको थुप्रै लिगल डेफिनेसनहरू होला, कानुनका नौसी होला, डिरेक्टली लिगल एकाउन्टेबिलिटी उहाँको छैन होला, तर एक्जिक्युटिभ हेड त उहाँ भने स्किप गर्ने कुरा होइन। कुनै पनि लिडरसिपले यस्तो कुराहरू स्किप गर्न सक्दैन। यो जागिर खाने कुरो होइन नि त। प्राइम मिनिस्टरको पोस्ट भनेको जागिर हो र आजीविकाको लागि मैले अथवा कर्सेले खाएको जस्तो जागिर होइन नि त त्यो। You have said the people that I will give you a direction, म तपाईँलाई मुलुकको उसमा दिएर जान्छु भनेको मान्छेले मार्गनिर्देशन गर्छु र त्यसको प्लेजर एन्ड पेन जे हो त्यो बोकेर म मुलुकलाई अगाडि लिएर जान्छु।
मार्गनिर्देशन गर्छु भन्ने
यो त फितलो कुरा भयो।
यो
मैले सिचुएसन अनुसार आफूलाई स्किप गराउने, सिचुएसन अनुसार त्यसको बेनिफिट लिने कुराले होला, स्मार्ट प्रकारको तपाईँको मुभ होला, चतुर भन्छ नि, कनिङ टाइपको होला। तर मैले यदि मलाई सोध्नुहुन्छ भने एज म पनि सिटिजन, करिब सिनियर सिटिजन भइसकेँ, त्यसको जिम्मेवारी लिनकै लागि नै त्यस्तो टपमोस्ट लेभलको पदहरू भएको हुन्छ, सिर्जना गरिएको हुन्छ। गलत होस् या सही होस्, गल्ती त भयो नि। मैले पहिले पनि कतै भनेको छु, हेर्नुहोस्, यस्तै तपाईँसँग त मेरो कुरा भएको थिएन, जनताको अगाडि हामीले मिस्टेक गऱ्यौँ भनेर भन्न पनि सक्नुपर्छ यदि साँच्चीकै तपाईँको स्टेटम्यानसिप हो भने। It's our fault, हामीले गल्ती गऱ्यौँ, तब न त्यो पोलिटिकल कल्चर डेभलप भएर जान्छ। सिभिलाइज पोलिटिक्स भनेको त त्यो होला नि त। मिस्टेक भयो हुन्छ, धेरै गल्तीहरू हुन्छन् काम गर्दा, विभिन्न कारणले हुन्छन्, परिस्थितिको आकलन गर्न नसकेर हुन्छ, परिस्थिति तपाईँको बियोन्ड कन्ट्रोल हुन्छ। उहाँले त भन्ने के हो भने मलाई लाग्छ यो हरेक लिडरसिप लेयरमा बसेको सबैको लागि लागू हुन्छ, चाहे त्यो पुलिस होस्, चाहे त्यो आर्मी होस्, चाहे पोलिटिकल होस्, चाहे सचिव होस्, चाहे तपाईँहरूमा पनि लागू हुन्छ। सिम्पली के भनिन्छ भने I'm the captain of the ship but the tides were higher than me. हो, म जहाजको कप्तान हो, थिएँ, छु, तर छालहरू यति अग्लो आयो कि जहाजभन्दा अग्लो आयो, मेरो पुता चलेन। तपाईँको स्किप गर्ने कुरा गरेर त म अनेस्टी खोज्छु। हेर्नुहोस्, यहाँ पेनलाइज गर्ने कुरो होइन, मुलुकले पनि बुझ्नुपर्छ। एउटा प्राइम मिनिस्टर भनेर हामीले इलेक्ट गरेको मान्छेको माथि फेथ राख्नुपर्छ, ट्रस्ट राख्नुपर्छ, ट्रस्ट त बिल्ड गर्नु पऱ्यो नि त। त तपाईँले भनेको प्रश्नमा म के भन्छु भने हुन्छ त्यस्तो परिस्थितिहरू सबैकोमा हुन्छ, हरेक देशमा हुन्छ, तर जनतासँगको ऱ्यापोर्ट अथवा जनतासँगको ट्रस्टलाई अब कसलाई त एकाउन्टेबल कसलाई बनाउने, त्यो सिपाहीलाई बनाउने, त्यहाँ बसेको सिपाहीलाई।
अब
म यही कुरो भनिरहेको छु तपाईँलाई, यसलाई फर्दर म एक्सप्लेन गर्न चाहन्छु। तपाईँ हामीले बुझेको के हो भने, र मैले त पहिले पनि देखेको, मैले त राष्ट्रिय पञ्चायतहरू पनि देखेँ, त्यसपछिका संसदहरू पनि देखेँ, 47को संविधानले व्यवस्था गरेको, त्यसपछि आयो तपाईँको अनेक जार्गनहरूको साथ आएको यो संविधानको संसद पनि देखेँ। सबै संसदहरू चाहे त्यो डिक्टेटोरियल सिस्टममा होस्, चाहे वान पार्टी सिस्टममा होस्, चाहे त्यो तपाईँको मल्टी पार्टी सिस्टममा होस्, संसदले पिपुललाई रिप्रेजेन्ट गर्छ र त्यो सोभरेन हुन्छ, त्यसको स्याङ्सिटी हुन्छ। म तपाईँको स्टुडियोमा आउँदा पनि म यहाँ तपाईँको धुनमुनाएर आउन मिल्दैन नि त, मलाई तपाईँको अनुमति चाहिन्छ, किनभने this is your domain. म तोडफोड गर्न आयो भने इलिगल हुन्छ। त तपाईँको त्यो डोमेन बानेश्वरको जुन चाहिँ सेन्टरमा बसेको, जब पर्खालदेखि भित्रको एरिया भनेको त्यो संसदको एरिया हो, त्यो सोभरेन हो। म त अहिलेसम्म संसद चल्दा कहिले पनि गएको छैन, किनभने पुलिसको पहरा हुन्छ, म यो भनेर त्यो भनेर मलाई छिर्न दिँदैन, म अथोराइज मान्छे होइन नि त। त उसलाई के भनिएको छ भने त्यहाँ बसेको पुलिसलाई त्यो बाहिरको सार्वजनिक प्लेस र भित्रको दुईटा डोमेन फरक हो, यो कुरा हामीले एकदम बुझाउन जरुरी छ। कि त हामी नबनाउँ सार्वभौम संसद भनेर नबनाउँ, त्यसको स्याङ्सिटी, त्यसको प्रोटेक्सन, त्यसको सुरक्षा त्यो कुनै विषय नै होइन भनौँ। तपाईँले केही समय पहिले भारतको संसदमा टेरोरिस्ट एट्याक भएको थियो, त त्यहाँ उभिएको मान्छेलाई उसलाई के हो भने तिमीले यसको प्रोटेक्सन गर्नु भनेको हुन्छ। उसँग चोइस छैन तपाईँको, ठुलो भिड आयो मैले छोड्नुपर्छ भन्ने चोइस हुँदैन। This is the rule of law भने त्यही हो तपाईँ।
यहाँ प्रश्न चाहिँ तपाईँले त्यो विषयमा आउनुभयो, म तपाईँलाई सजिलो गराउँछु।
अब त्यो मैले भनेको म अलिकति भन्छु, त्यो डोमेन सभामुखको हो क्या, त्यो उभिएको पुलिसको डोमेन होइन। त्यो भिड आयो तपाईँको भित्र पस्न खोज्यो भने अनलेस सभामुख सेज कि let them come in, accountability त डिभाइडेड हुन्छ, एकाउन्टेबिलिटी अनसिन हुन्छ, एकाउन्टेबिलिटी तपाईँको त्यो सिधै त्यो ऊ लेखेको जस्तो हुँदैन। मलाई लाग्छ कि त्यो भन्नु भनेको या त आफूलाई माफ गराउन खोज्नु हो, उहाँले भन्ने विषय नै होइन नि,
यस्ता आन्दोलनहरू त्यो ठाउँमा होइन, सिंहदरबार अगाडि भनौँ, बालुवाटार अगाडि भनौँ, अथवा नयाँ बानेश्वर अगाडि, संसद भवन अगाडि र माइतीघर मण्डल अगाडि पटक पटक हुन्छन्, दैनन्दिन जस्तै हुन्छन्।
सधैँ हुन्छ, भोलि पनि हुन्छ, यो सकिएको होइन नि त।
यस्ता ठुला आन्दोलन त कति हुन्छन् हुन्छन्। तर मैले त्यो 23 गतेको घटनाको कुरा गरेको, यसको गौरीबहादुर कार्कीको छानबिन आयोगले गर्ला, गर्दै पनि होला, प्रहरीले आफूले पनि आत्मसमीक्षा गर्ला, अहिलेको सरकारले गर्ला, यसले नसके भोलि गर्ला, छोड्नु त हुँदैन। तर त्यति कमजोर आकलन किन गरेको त? कि त्यो ब्यारिकेड पनि एउटा मात्रै राख्ने, पानीको फोहोरा पनि एउटा मात्रै राख्ने, त्यो पर्खालसम्म कसरी पुगे, त्यो किसिमको आकलन चाहिँ किन गर्न नसकेको?
मैले अघि भने म त नीतिगत वा त्यहाँ भएको ह्यापनिङ र अनुमान गर्ने हो, म त्यो सिस्टमभित्र छैन, त्यसले गर्दा किन गरेँ भन्ने त म भन्न सक्दिनँ। तर एउटा गम्भीर मिस्टेक चाहिँ तपाईँको आकलनमा कतै न कतै त्रुटि छ। अब त्यो आकलन गर्ने को हो, त्यो पनि अर्को प्रश्न छ। त्यो आकलन गर्ने जिम्मा सिडिओको हो, त्यो काठमाडौँ एसएसपीको हो, वा भ्याली कमान्डरको हो, वा आइजिपीको हो, वा गृहको हो, वा त्यसको लागि तोकिएको एजेन्सी त छ नि त, त्यसको हो।
तत्र तालुकदार वा आइजिपीको हो,
प्रश्न त के भने नेसनल सेक्युरिटीको कुरो आयो नि त, त कमजोर आकलन किन भयो त्यसको बारेमा मलाई थाहा छैन। तर म के भन्न सक्छु भने तपाईँको एउटा जेनरल नोसन के हुन्छ भने मलाई लाग्छ है, यो मेरो एजम्सन मात्रै हो, अड्कल हो, मसँग कसैसँग संवाद पनि भएर कुरा भएर म मेरो इन्टेलिजेन्सको त्यत्रो स्रोत पनि छैन। मैले हेर्ने भनेको तपाईँहरू जस्तै
इन्टेलिजेन्सको भएको भए त त्यस्तो हुँदै हुँदैन थियो, नेपालकै कति रहेछ भन्ने पर्यो।
होइन, मलाई त्यो भए पनि मलाई त्यो थाहा हुँदैन। तर तपाईँको एउटा आकलन त स्वाभाविक रूपले गर्ने एजेन्सीहरू पनि छ, जिम्मेवारीमा पनि छ। अझ म तपाईँलाई भन्छु, प्राइम मिनिस्टरको मातहतमै राखेको छ नि त इन्टेलिजेन्स एजेन्सी त।
राखेको थियो,
अब त्यसको कम्पिटेन्सी कति छ, त्यसको एबिलिटी कति छ, त्यसको क्षमता, त्यो त मलाई थाहा हुने कुरो भएन। त यो विषयलाई मलाई पुलिसको पार्टबाट अथवा तपाईँ भन्नुहोस् न सिम्पल उसको पार्टमा, बालकहरूले एउटा बच्चा एउटा उमेर समूहकोले उनीहरूको मिसनमा कुनै पनि हामीले दोष देख्नु हुँदैन, तर घटनालाई जसरी अरू कसैले तपाईँको लिएर त्यो कभरमा अझ स्कुलको बच्चाहरूलाई युनिफर्म लाएर आउनु भनेको छ। अब म त डेटोरेसनमा हेरिरहेको छु है, माओवादीको टाइममा माओवादीले बालक बच्चाहरूलाई तपाईँको नेपालको कानुनले 18 वर्ष मुनिकोलाई नाबालिग मान्छ। त्यहाँ मोस्ट अफ the त्यो गएको मान्छेहरू सबै 18 वर्ष मुनिको छ, अरू पनि मिसियो, त्यो बेग्लै कुरा भयो। तर जसलाई आह्वान गराएको छ त हामी यति धेरै इन्टरनेसनल स्ट्यान्डर्डको कुरा गर्नेहरूले हिजो नै त्यो कुरा इस्यु छ, बाल सैनिक बनाएको कुरालाई उहाँहरूले किन कल गरेको? कसैले क्वेसन उठाएको छ? मोरालिटीका क्वेसन उठ्दैनन्, नैतिकताको कुरा उठ्दैन। आह्वान गर्नेले 80 बिलोको स्कुलको ड्रेसमा बोलाएको छ, त्यो ह्युमन सिल्ड बनाउन खोजेको, कसैले जज गर्नु पर्दैन त्यो कुराहरू। जसले आगो लगायो त्यसैले जित्ने कुरा हुन्छ। कसरी सिभिलाइज सोसाइटी बन्छ भन्नुहोस् त। अघि तपाईँले भनेकोमा म आउँछु। मलाई लाग्छ एउटा अड्कल हो मेरो, उनीहरूलाई लाग्यो होला कि अब एउटा त बन्द भएको छ त्यो सोसल मिडिया होइन, दोस्रो स्कुलको बच्चा, अब स्कुल भनौँ अथवा कलेजको बच्चाहरूले त्यसमा आफ्नो रियाक्सन दिएको छ र त्यसलाई गर्न खोजेको छ। हामी अलिकति लिनेन्ट भइदिउँ न,
अलिक उदार भइदिउँ।
उदार भइदिउँ, त्यो हुन्छ। हेर्नुहोस्, तपाईँले धेरैवटा परिस्थिति हेरेर उदार हुन्छ। त्यो म चाहिँ त्यसमा किन उदार भयो भनेर पुलिसलाई ब्लेम गर्न चाहन्न। मैले यदि गरेँ भने म मूर्ख हुन्छु, उदार हुन्छ,
अनि एउटा सीमासम्म उदार र अर्को सीमासम्म त्यो कठोरको पराकाष्ठा नरसंहारसम्म पुग्ने घटना चाहिँ किन घट्यो त?
नत्र भने तपाईँको हो। अब त्यही त म भन्दैछु, तपाईँको जब त्यो लिमिट क्रस भयो, त्यो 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 पर्खालभन्दा भित्रको घटनाहरू त बेग्लै घटनाहरू भयो, त्यो ज्युरिस्डिक्सन नै बेग्लै हो, त्यहाँको प्रोटेक्सन फोर्स नै बेग्लै हो। त्यो प्रोटेक्सन फोर्सलाई अनलेस तपाईँले गृहमन्त्रीले होइन सभामुखले अलाउ गर्नुपर्छ। हेर्नुहोस्, उसले भन्नुपर्छ कि आउन देऊ। अब त्यो मोनिटर भयो कि भएन, त्यो डोमेन भने नि मैले, त्यो त संसदको डोमेन हो। संसदको डोमेनको मुखिया भनेको चाहिँ सभामुख हो। अब त्यति त छुट्टिनु पऱ्यो नि, कुन कुन एरियाबाट कसको सुरु हुन्छ भन्ने त बुझ्नु पऱ्यो नि त। त्यति त तपाईँले सबै युनिफर्म लगाएको पुलिस देख्नुभयो। मैले यो कुनै फेरि प्रोटेक्सन गर्न भनेको होइन नि। एकाउन्टेबिलिटी उसले दिएको रुल अफ इङ्गेजमेन्टमा त्यो कुनै पनि चान्स छैन, उसले आफू खुसी डिस्क्रिप्सन लिन सक्दैन। हेर्नुहोस्, त्यो मसिन हो, विवेकहीन मसिनहरू राखेको हुन्छ, रोबोट जस्तो हो त्यो।
त्यो देख्नलाई प्रहरी जवान भए पनि
भए पनि उसको लागि उसको एउटा मात्रै हो, मैले संसद प्रोटेक्सन गर्नुपर्छ। त्यस दिन त संविधान डिस्टोर्ट भइसकेको छैन नि त, फर्स्ट इन्स्ट्यान्स हो नि त, त्यो त बुझिदिनु पर्यो नि। पुलिसको 100वटा गल्ती होला, तर त्यहाँ उभिएको मान्छेको ड्युटी के थियो भन्ने पनि त बुझिदिनु पर्थ्यो नि त। उसले बच्चा त मलाई लाग्दैन कि त्यति सेन्सलेस मान्छे पनि उभिएको छैन कि बच्चालाई हाल्छ। अब बच्चालाई त्यो भिडमा त तपाईँको इन्फिल्ट्रेट भएको छ, त्यो त भनिरहेछ नि, सबैले देखि पनि रहेछ। तपाईँको त्यो समूहले, जुन समूहले असाध्यै राम्रो कुरा लिएर भनिरहेछ कि तिमीले गरेको काम ठिक छैन, म एकाउन्टेबिलिटी इस्टाब्लिस गर्नुपर्छ, तिमीले धेरै क्लेप्टोक्रेसी गर्यो, त्यो म सहँदैन भनिरहेछ र कन्ट्रीको नेसनको फ्युचरसँग उसले क्वेसन उठाएको छ, जेन्युइन क्वेसन उठाएको छ। त्यसमा जुन इन्फिल्ट्रेट भएको एलिमेन्ट छ, त्यो एलिमेन्टको बारेमा मलाई लाग्छ उनीहरू पनि अवेर थिएन। They were to तपाईँको यङ।
यति हतप्रद र यति चाँडो भयो कि त्यो कसैले आकलनभन्दा बाहिर गयो।
अब त्यो अब एउटा के हुन्थ्यो भने सेक्युरिटी एजेन्सीको इन्फिल्ट्रेट हुनसक्छ है पास्ट एक्सपिरियन्सहरूले, किनभने संसदमाथि एट्याक त तपाईँको पहिले तिनकुनेको घटनामा पनि संसद नै टार्गेट थियो नि, देखेको हो नि त, संसद नै थियो।
र तपाईँले अहिले रिसेन्ट हेर्नुभयो कि भएन, त्यो इन्टेन्सन भएको समूहले पनि इन्फिल्ट्रेट गर्न सक्छ भन्ने कुराको आकलनमा एज ए होल राज्य संयन्त्र चुक्यो कि भन्ने चाहिँ मेरो यो सिम्पल तर मैले यो भन्दैमा तपाईँको त्यहाँ भएको त्यो जुन चाहिँ नृशंस जुन घटना भयो त्यसप्रति चाहिँ म चाहिँ एकदमै दुखित, खेद।
यो मैले प्रारम्भिक टिप्पणी किन गरेँ भने
र मैले त अझ पनि के भन्छु भने म त चाहन्छु आयोगले आफ्नो काम गर्ला, पुलिसले officially we regret for this and will never make this, it was ड्युटीको सिलसिलामा, कर्तव्य पालन सिलसिलामा भएको हाम्रो इन्टेन्सन कुनै बच्चाहरू बालकहरू सबैको छ नि त जेएनजी, पुलिसमा पनि त जेएनजी हुन्छ नि, जागिर खाने हुँदैन र किन हामीले त्यत्रो किन ब्लेम गरौँ? पिपुल भर्सेज ऊ त हुँदै होइन नि तपाईँको, या त जेएनजी नै हो नि त त्यो, तपाईँको यङ केटाहरू नै हुन्छ त्यस्तो, त्यो मतलब जबको त्यो लेभलमा।
ती गोली चलाउने पनि थुप्रै जेनजी थियो होला।
त यो चिजलाई यदि प्रपरली हामीले बुझेनौँ भने भोलि सेक्युरिटीको इस्युजहरूमा उसले त के छ भने यो सोभरेन संसद हो भन्ने छ, यो जल्छ भोलि, यो भत्किन्छ। अथवा तपाईँको पुलिसको फेरि जब कस्तो हुन्छ भने तपाईँको म बारम्बार भन्छु कट्टु लाएर पनि चोर समात्न दौड्ने सेवा हो तपाईँको। त्यहाँ तपाईँले त्यसलाई स्ट्याटस कोलाई मेन्टेन गर्ने हो, कसको के डिजाइन छ, कसले कहाँ बसेर के प्लान गरेको छ त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरोसँग हुँदैन, जहिले पनि त्यही हो तपाईँको।
यी घटनाका विषयमा यसले हामीलाई धेरै पाठ सिकाएको छ, यसले सिकिन्छ पनि, यसका विषयमा छानबिन पनि होला।
पार्ट त हो, छानबिन त डेफिनेटली हुनुपर्छ, तर के भने छानबिनको एउटा तपाईँको पारामिटर अथवा तपाईँले कसरी हेर्ने, मैले भने नि त तपाईँले सभामुखको डोमेनभित्र तपाईँले एउटा पुलिसले त्यसले किन गरिस् भनेर क्वेसन सोध्नु त अन्याय हो नि त। भोलि पनि त फङ्सन त गर्नु पर्ला, भोलि पनि त यो प्रब्लम आउला नि।
मैले यो कार्यक्रममा त्यो घटना पश्चात बहालवाला र पूर्व प्रहरी अधिकारीसँग पहिलो संवाद भएले त्यही प्रसङ्गबाटै सुरु गरेको। अहिले म पूर्व झापा गएको थिएँ र देशका विभिन्न ठाउँमा पुग्दा, हेर्दा, समाचारहरू पढ्दा, रिपोर्टिङहरू गर्दाखेरि प्रहरी यति कमजोर मनोबलमा छ। प्रहरी कमजोर हुनु भनेको राज्य कमजोर हो, नागरिक कमजोर हुनु हो। ठाउँ ठाउँमा चोरी, लुटपाट, डकैती भएका छन् होइन। स्वस्फूर्त रूपमा गाउँलेहरूले चाहिँ समितिहरू गठन गर्नु परेको छ, गस्ती गर्नु परेको छ। भनेको तपाईँले कमजोर पार्नु पुलिस भनेको त राज्यलाई कमजोर पार्नु रहेछ नि त।
टिकारामजी, यही कुरा मैले मान्छेले धेरै नै यो लङ्का दहनमा खुसी व्यक्त गरेर देखेँ, यसले परिवर्तन ल्यायो भने पनि देखेँ। मलाई त्यो ठुलो मिसनसँग मलाई थाहा छैन, मेरो जानकारीमा पनि छैन, म त्यसको पार्ट पनि होइन। र मैले जबमा के गरेँ भने स्टाटसको मेन्टेन गर्ने पुलिसको काम र जब चेन्ज हुन्छ त्यसलाई आत्मसात गर्ने, यो थ्रु आउट देखेको त्यति मात्रै हो। रेजिम चेन्ज त धेरै भयो नि त, मेरो सर्भिस कालमा पनि धेरै भयो नि त। हामी त शान्तिले कहिले पनि बसेको त बस्न पाएको त होइन हामीलाई। त तपाईँले भन्दा यो मनोबलको कुरा के हुन्छ भने यदि 24 गतेको घटना कन्ट्रोल नभएर 25 गतेको सरेको तपाईँको यो स्टुडियो पनि जल्थ्यो। किन तपाईँ त पब्लिकसँग संवादमा हुनुहुन्छ, तपाईँको कुरालाई लाग्छ कि तपाईँ सबैलाई चित्त बुझ्छ तपाईँले गरेको कुराको? तपाईँको क्वेसनको उठानले तमसोमा ज्योतिर्गमय सधैँ मान्छेलाई लाग्छ? लाग्दैन। यो पनि जल्थ्यो। हरेकको पर्सनल डिफेन्स चाहिँ तपाईँको ऊ हुन्थ्यो। ल एन्ड अर्डर सेक्युरिटी भन्ने चिज यति संवेदनशील चिज हो कि हामीले र पहिलोचोटि यति ठुलो तपाईँको दहन कार्य यो पहिले थिएन, तपाईँको तोडफोडसम्म देखेको हो सामान्य। अहिलेको तपाईँले अनुमान गर्नुहोस्, एसेसमेन्ट गर्नुहोस्, यो जुन दहन कार्य भएको छ यसको भल्युम, यसको लङ टर्म इफेक्ट, मैले भने इकोनोमिक इफेक्ट मात्रै होइन, एभ्री सिटिजन थ्रेटफुल सिचुएसनमा छ। अहिले त हामीले केही देखाएर त्यसलाई चाहिँ चेन्जेसको एउटा मानिरहेको छौँ, that's fine. हामीले सिकेनौँ, हामी सिक्दैनौँ। हामीले 10 वर्षको हिंसा भोगेर आएको, रिपिटेडली तपाईँको डिकेट्स एन्ड डिकेट्स हिंसा थेग्न सक्ने क्षमता नेपाली जनतामा छैन, देशमा छैन।
त पुलिसको त कुरै भएन, मनोबल गिर्छ। तपाईँको सरेन्डर गरेको पुलिसलाई मलाई के लाग्छ भने यो मेरो अड्कल हो, मलाई उसले भनेको अथवा मैले सोध्न पनि मिलेन उनीहरूलाई, they function on their own. अघिल्लो दिनको घटनाले उनीहरूले जुन फिल गरे, तपाईँको रिमोर्स भन्छ नि, पश्चाताप, त्यसको रिटर्न उनीहरूले भोलिपल्ट हात उठाइदिए। So we made a mistake, यो हाम्रो इन्टेन्सनल होइन, आशयपूर्वक होइन, हामीले जे चिजले प्रोटेक्ट गर्नु पर्थ्यो त्यो गर्दा गर्दै भएको घटनामा हामी आज तिमीहरूलाई रियाक्ट गर्दैनौ है भने पनि त छुट त दिएन नि तपाईँको। महिला प्रहरी मारिएको छ, महिला, हामीले त यत्रो वर्ष महिलाको अधिकारको त धेरै ठुलो कुरा गरेका थियौँ नि, एउटा महिलालाई स्पेयर गरेन नि त, मबले त गर्दो रहन्छ। माने मैले त्यो आक्रोश थियो। सबै क्रिमिनल जस्टिस सिस्टमको सबै अङ्ग तबाह गरिएको छ। व्यक्तिगत प्रपर्टी छोड्नुहोस्, कसले के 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 क्रियाकलाप गरेका थिए त्यसको ओनस उनीहरूमै रहोस्, तर नन करप्टेड मान्छेहरू पनि परेको छ नि। म तपाईँको नामै लिइदिन्छु, म पूर्णबहादुर खड्कालाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर पूर्णबहादुर खड्का धेरै पहिले गृहमन्त्री थिए र पूर्णबहादुर खड्का मलाई लाग्छ नैतिकताको हिसाबमा कहिले पनि चुके। अब पोलिसी अथवा उहाँको एलाइनमेन्ट पोलिटिकलमा चुक्नु भएको छ भने थाहा छैन, तर करप्सनको मामलामा कहिले पनि औँला उठाइएको मान्छे होइन।
कृष्णप्रसाद भट्टराईको बाडे गाउँ,
बाँडे गाउँ किन जल्यो ल भन्नुहोस्? कृष्णप्रसाद भट्टराई करप्टेड थिए,
उनको सुरई र तपाईँको छाता
जल्यो। उनको त आश्रम एउटा, अब तपाईँ हामी हिस्ट्री थाहा भएको मान्छेलाई त्यति होला, तपाईँको सेलेक्टेड, मैले पोग्रोम भन्ने गरेको छु यसलाई हेर्नुहोस्, जहाँ चाहिँ लक्षित मान्छेहरूलाई चाहिँ टार्गेट गरिएको छ। अब उनको यो होल मलाई लाग्छ क्लेप्टोक्रेसी करप्सनमा उनी सकेसम्म सादगी जीवन बिताएकै मान्छे हुन् भन्छन् है। उनको त्यस्तो चाहना मान्छेको त थाहा हुन्छ नि तपाईँको डिजायर, तर भए भिक्टिम भए त
होइन, ती त प्रतिनिधि र केही बिम्बात्मक पात्र भए देशैभरि भएको छन्।
हो पात्र भए त भोलिपल्ट तपाईँको उठाइसकेपछि नि स्पेयर त पुलिस भएन नि त, मारियो, लखेटियो, ह्युमिलेट तपाईँको परेड गराएको छ, न्युड परेड गराएको छ। ए राज्यको तपाईँको एउटा अङ्ग भएकै कारणले राज्यको ल इन्फोर्समेन्टको जिम्मेवारीले होला त्यहाँ पिपुलले प्रताडित भयो होला, सडकमा उभिएर ल इन्फोर्समेन्ट गर्दाखेरि केही तलमाथि गरेको होला, त्यसको त करेक्सनल अरू मेथड। अनि मलाई तपाईँले केही मान्छेले भने जागिर किन खाइरहेको, छोडेर आइजा भनेर भनेका छन् श्रीमतीले भने। त्यो त ल इन्फोर्समेन्टको फ्रन्ट लाइन हो बाबा। उसले भोलिपल्ट त तपाईँको I mean remorse मैले जे गरेँ भनेको होला भन्छु है, मलाई थाहा छैन। तपाईँले कुनै दिन इन्क्विपमेन्ट लिडरसिपमा बसेको आइजी, एआइजी, डिआइजीहरूले भन्लान् why the surrender, होइन, सरेन्डर नै भन्छ नि त तपाईँको। वेरेज लले त उनीहरूले हतियार छोड्नु मिल्दैन, त्यो छोड्नु मिल्दैन। त्यसरी त कुनै मिस्टेक भयो हामीले भन्दा हात जोडेको छ तपाईँको, स्पेयर भएन नि त, मारियो नि त। अन टप अफ that कति मान्छेहरू मरे अघिल्लो दिन 19 जना मान्छे, 20 जना, 21 22 कति थियो, 75 जना मान्छे थियो, भोलिपल्ट मारियो। पब्लिक प्रपर्टीहरू जा, त्यसको प्रोटेक्सनको जिम्मा पनि त तपाईँको स्टेटकै होला नि त। त मलाई यो होल चिजमा मलाई पेन भएको कुरा के हो भने तपाईँको जति स्टेटलाई हामी ब्लेम गरिरहेको छौँ, स्टेटलेसनेस हुँदाखेरि पनि त क्षति त भयो नि, केही घन्टा, एकदमै केही घन्टा।
केही घन्टा
र मेरो सबभन्दा डिपर पेन तपाईँसँग, तपाईँ जस्तो गम्भीर वार्ताकारसँग कुरा गर्दा म के भन्छु भने मेरो डिपर पेन, यसबाट कसलाई फाइदा हुन्छ, यसबाट कसले कुन डिरेक्सन, त्योसँग म एकछिन जाँदैन। राज्यको कोर्सिभ पावर हुन्छ, राज्य भनेकै त्यही हो टिकारामजी। राज्य भनेको स्टेटलाई पिपुलले के भन्छ भने तिमीले ठिकसँग काम गर, म र करकापको अधिकार म तिमीलाई दिन्छु, यही हो स्टेटको प्रिन्सिपल।
हामीमा भएको केही अवशिष्ट अधिकार चाहिँ तिलाञ्जली दिएर भए पनि तिमीले मलाई सुरक्षा गर।
तिमीलाई दिन्छु तर मेरो मलाई प्रोटेक्सन गर भनेको हो। प्रोटेक्सन गर्ने सिलसिलामा तपाईँको त्यति सजिलो चिज हुँदैन, कहिलेकाहीँ जोख्नुपर्छ। जोख्दाखेरि तपाईँको केही क्षति भयो भने ठुलो क्षति बचाउनलाई त्यो सामान्य क्षतिलाई पनि हेर्नुपर्छ, त्यो स्वीकार गर्नुपर्छ। तपाईँले मिलिट्री टर्ममा भन्दाखेरि चाहिँ यिनीहरूले कोल्याट्रल ड्यामेज भन्ने गर्छ। जब लडाइँ हुन्छ, लडाइँ हुँदाखेरि मान्छे पनि मर्छ, ऊ पनि हुन्छ भन्ने हुन्छ। यो है सेक्युरिटीको सिद्धान्त। अब यो पिपुलको वेलफेयर, पिपुलको लाइफसँग कम्पेयर गरेको होइन, यो डेमोक्रेटिक गभर्मेन्टले फेरि त्यो कुरो ख्याल गर्नुपर्ने हो। तर भयो त, स्टेटलेसनेस त भयो त, डिनाइ गरेर मिल्छ एकदम फाइन जार्गनमा भनेर त न्यारेसन त हामी जे पनि गर्न सक्छौँ। हेर्नुहोस्, मेरो न्यारेटिभले कति ओनस लिन्छ, कति ग्राभिटी लिन्छ भन्ने कुरा पनि त इम्पोर्टेन्ट छ नि त। मेरो न्यारेटिभ वर्ल्ड वाइड चल्यो, त्यसैले त सत्य त त्यो होइन, तपाईँको अँध्यारोबाट उज्यालोतिर होइन। त मलाई दुःख के हो भने स्टेट कमजोर हुँदै गर्दा अब यसबाट को मान्छे बसेको त्यो सिटमा त्यो मेरो सरोकार होइन है। म अलि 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 बिगर सेपमा कुरा गरिरहेको छु। तपाईँ हुनसक्छ, उहाँ हुनसक्छ, म हुनसक्छु, अर्को हुनसक्छ, त्यो ठुलो। तर राज्यको बेसिक इन्हेरेन्ट क्यारेक्टर त एउटै हो। त यति कमजोर हुँदै जाँदा राष्ट्र कमजोर होला नि त। आखिर जतिसुकै भने पनि राष्ट्रको तपाईँको त्यो बचाउने भनेको त राज्यको जिम्मेवारी हुन्छ। त मलाई चिन्ता के हो भने एकदम कमजोर देखेँ मैले यो बारम्बार भनेको छु। म तपाईँलाई मैले भने म 46 सालको आन्दोलनमा हामी भेरी यङ इन्सपेक्टर थियौँ।
यो राज्य भन्ने बुझाउँ, जस्तो मान्छेहरूले राज्य भनेको हिजो केपी ओली भन्थे होला, त्योभन्दा अगाडि ज्ञानेन्द्र शाह थियो होला, त्योभन्दा अगाडि पञ्चायत थियो होला, गिरिजाप्रसाद थियो होला, अहिले सुशीला कार्की होला।
त्यो व्यक्तिको कुरा भएन,
यिनीहरू त राज्य होइनन्, हिजो पनि होइनन्, आज पनि होइनन्, भोलि पनि हुँदैन।
होइन, अझ पनि होइन, होइन,
राज्य भनेको मूर्त रूपमा देखिने एउटा पात्र मात्रै होइन, यो एउटा संरचना हो, यो एउटा पद्धति हो,
पात्र मात्र होइन, पद्धति हो, संरचना हो। र अर्को पनि तपाईँको नयाँ गभर्मेन्टले उहाँहरूले लाग्ला कि हामीले यहाँनिर ठ्याक्कै डिमार्केसन खोज्यौँ, हिजोदेखिको अर्कोको जिम्मा मेरो नो। सरकार भनेको सक्सेसिभ गभर्मेन्ट हुन्छ।
अविच्छिन्न उत्तराधिकार।
हिजो राणाको पालामा गरेको सुगौली सन्धिमा पाले बोक्नु परेको छैन त अहिले सक्सेसिभ।
1950को सन्धि केही महिना अगाडिको त त्यही
अनि बारम्बार छ त कुरा, हिजोकोले भनेर त पन्छिन पाइँदैन नि त। तपाईँको राज्यको मूलभूत वा सरकारका पनि अविच्छिन्न उत्तराधिकार भन्छ नि त, त्यो भनेको त व्यक्ति होइन नि त। त यो कन्सेप्टहरूलाई नबुझ्ने हो भने चाहिँ त्यो भनेर भन्दै गर्दा तपाईँको यदि एट्रोसिटिज भएको छ, बियोन्ड the तपाईँको लभन्दा बाहिर गएको छ, त्यसमा फेरि त्यसलाई रोक्नुपर्छ, त्यसलाई बचाउनुपर्छ भनेको होइन है।
त्यसको पनि विधि हुन्छ।
विधि र प्रक्रिया हुन्छ, नत्र त झुन्डाइदिए तपाईँको हाम्रो चिनमा डिक्टेटोरियल सिस्टम छ नि त, जहाँ तपाईँको त्यो के सिनपिङ होइन के सिङ के भन्ने हुन्छ, तपाईँको भ्रष्टाचारमा भेटाएपछि लगेर गोली हानिदिइहाल्छ।
सी जिनपिङ, अझ उत्तर कोरियाको कुरा गरौँ, त्यो पनि उनीहरूले विधि नै बनाएका छन् त्यस्तो गर्ने भनेर।
उनको पनि विधि छ, उनको पनि विधि छ, त्यो फाइन्ड आउट हुन्छ होला, यकिन हुन्छ होला, होइन। मैले भनेको के भने यो यस्तो गाह्रो छ क्या तपाईँसँग, मैले तपाईँसँग भगेर मात्रै यति कुरा गरेको, नत्र भने एक्सप्लेन गर्ने र त्यो सत्यको नजिक पुग्ने कुराहरूमा असाध्यै गाह्रो कुरा छ। मान्छे अब यसलाई बायसनेसले हेर्छ होइन, यो त पुलिसले बोलेको, यसको सपोर्टमा बोलेको, त्यो के पनि होइन। राज्यको केही यस्तो चिजहरू हुन्छ जसलाई यदि प्रोटेक्ट गरेन भने, यदि त्यसलाई उसमा राखिएन भने, बुझ्न सकेन भने कमजोर हुँदै जान्छ। र हिजोले गभर्मेन्टले गरेको गल्ती, जसरी हिजो जसले गर्यो त्यो एकाउन्टेबल हुन्छ, त्यसको एकाउन्टेबिलिटी पनि सिफ्ट हुन्छ। उहाँहरूले नयाँ राज्य क्रिएट गरे होइन नि, कन्टिन्युटी हो तपाईँ
तपाईँले त्यो प्रहरीको प्रतिरक्षा नगरे पनि एउटा बडा सुन्दर किसिमको भाष्य तयार गर्नुभयो कि मैले गरेकै छलफल र बहसमा पनि हाम्रो प्रहरी प्रशासन यति धेरै राजनीतिकरण र लथालिङ्ग अथवा उथलपुथल भइसकेको रहेछ कि केही घन्टा पनि राज्यले आफ्नो उपस्थिति जनाउने पहिलो मोर्चाको प्रहरीले गर्न सकेन भन्नेलाई तपाईँले कसरी भन्नुभयो भने 23 गतेको घटना हुनलाई कानुन कार्यान्वयनका क्रममा भएको थियो, तर त्यो हामी त्यसप्रति खेद व्यक्त गर्छौँ भन्दै आन्दोलनप्रति आत्मसमर्पण गरे।
होला भन्छु, मेरो अड्कल हो त्यो।
मेरो भाष्य चाहिँ त्यसलाई त्यो चिजलाई हात उठाएपछि त तपाईँको म त्यो भनिरहेको छु, यो दुई तिन ठाउँमा भनिसकेँ, झन्डा लडाइँमा पनि झन्डा उठाएर गएपछि तपाईँले पुरानो ऐतिहासिक उसमा पनि देख्नुहुन्छ, घोडामा अहिले पनि सेतो झन्डा गरेपछि मारिँदैन।
तर त्यसलाई गलत रूपमा व्याख्या गरियो, बुझियो।
हेर्नुहोस्, रुल त केही पनि नभने वार त रुलमा हुन्छ। अहिले
हो त, घाम अस्ताएपछि युद्ध रोकिन्छ,
एट्याक गर्न हुँदैन, रोकिन्छ। तपाईँको इभन पहिलेको अहिलेको कानुनमा मलाई थाहा छैन 74 पछि हामी निस्क्यौँ के छ, पहिले के थियो भने मुलुकी ऐनमा तपाईँको साँझ परेपछि सूर्य डुबेपछि र सूर्योदयभन्दा अगाडि उसमा घरमा उ गर्न हुँदैन थियो, रेड गर्न हुँदैन थियो, छापा हान्न हुँदैन थियो। त्यो किन? स्याङ्सिटी हो नि त। होम भनेको त स्याङ्सिटी हो नि। तपाईँको घरमा म जथाभावी आएर आउन पाउँछु, तपाईँले भनेको ठाउँमा म बस्नु, त्यही हो नि त। त त्यो स्याङ्सिटी मेन्टेन हुने कि नहुने भन्ने विषयमा चाहिँ यो तपाईँको जो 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 इन्फिल्ट्रेट भए, मैले अहिले पनि त्यो जुन चाहिँ अहिले जेनजी भनेर आफूलाई भनिरहेको छ, त्यो उनीहरूको यस्तो मलाई त यति खुसी लाग्यो कि उनीहरूले पोलिटिक्समा मोरालिटीको कुरा गरेका छन्। कसैले गर्दैन थियो नि पोलिटिक्स भनेको त जे गरे पनि हुने हो, राजनीति र युद्धमा सबै कुरा छुट्छ भने जस्तो तपाईँको एउटा protection. They have started questioning that तिम्रो मोरालिटीको लेभल के हो, तिम्रो यो सब चिजको कहाँबाट ल्याइरहेछ भनेर क्वेसन तपाईँको मोरल अब्लिगेसनमा राखिरहेको थियो। हेर्नुहोस्, अब जब त्यसमा भायोलेन्सको इन्भल्भमेन्ट भयो, तबाहीको इन्भल्भमेन्ट भयो, त्यसपछि you can see sir के भयो त? यो एक्सपेक्टेड थियो, एक्सपेक्टेड थियो भने त आकलन हुन्थ्यो होला नि, अनएक्सपेक्टेड थियो। अब अरू के फ्याक्टरहरूले यसमा खेले त्यो चाहिँ अब अरू अध्येताहरूले खोज्लान्। तर तपाईँले यो सिलसिलामा एउटा कुरा चाहिँ म भनि नै हाल्छु, तपाईँको यो तपाईँको अँध्यारोबाट उज्यालोतिर भन्नुभएको हुनाले यो तपाईँको साइबर वर्ल्ड अहिले जुन छ त्यसमा क्रस बोर्डर डिसइन्फर्मेसन भन्ने एउटा टर्म छ, टर्म भन्नाले ऊ छ, त्यो चाहिँ सबैको लागि डेन्जरस छ। It's not only for Nepal, every कन्ट्रीको लागि। त्यही भएर साइबर वर्ल्डमा भन्छ नि, तपाईँले कसैलाई इन्भेड गर्नु छ भने, कसैलाई सिद्ध्याउनु छ भने you don't need send to वारियरहरू पठाउनु पर्दैन।
भौतिक हतियार पठाइरहनु पर्दैन,
हामी किन यति सिरियसली तपाईँ र म कुरा गरिरहेको छौँ भने कम्तीमा पनि ट्रुथ चाहिँ इस्टाब्लिस होस् भनेर भनिरहेको हो नि त। त तपाईँ जब डिसइन्फर्म, मिसइन्फर्म, यो त सुरुमै यो आउँदैखेरि यो चिज आउँछ भन्ने त थियो नि। अब अहिले तपाईँले पनि हेर्नुभयो होला, इजरायली रिपोर्ट, एउटा इजरायली इन्भेस्टिगेसन उसको रिपोर्ट आएको छ। अब कति सत्य हो त्यो पब्लिक डोमेनमै छ अहिले। त्यसले भनेको छ 34% 23 गते र 24 गतेको 8 र 9 सेप्टेम्बरको जुन घटनामा 34% फेक प्रयोग भएको छ।
फेक प्रयोग भएको छ।
अब त्यसलाई नमान्ने त। अन टप अफ that Israel त टेक्नोलोजीमा एकदमै तपाईँको एकदमै हाइएस्ट लेभलको
र फेरि त्यो 34% प्रयोग भएका मध्ये साँचो र झुटा बिचमा यसरी अन्तर्गुलन भएर अन्तर्क्रिया भएको छ,
हो, ब्लेन्डेड छ तपाईँको, ब्लेन्डेड छ।
छुट्टिँदैन।
त तपाईँ हामीले नै छुट्याउन सक्दैन। पिपुलको इमोसन्स एकदम
त्यो साँचो आइडी प्रयोग गर्नेले पनि यो झुटो हो भन्ने थाहा पाएको छैनन्।
सक्दैन, न सक्दैन। त्यही नै हो नि त तपाईँको त how you radicalize the mass, how you तपाईँको त्यसलाई त्यो मिलिटेन्सीमा लिएर कसरी जाने। हामी त अहिले न हो तपाईँको अहिले अलिकति अलि ए गलत मेसेज पनि आउँदो रहेछ भन्ने भयो। त त्यसले हाम्रो आम मासलाई कति उद्वेलित गर्यो होला, हामीले त्यो पार्ट त हेरेकै छैन नि।
त्यो फेरि एल्गोरिदमले हाम्रो पहुँचमा त्यो देखिएन, तर उनीहरू कहाँ त देखियो, जो त्यसबाट उद्वेलित हुन्थे
हो, देखियो हुन्थ्यो। अब हेर्नुहोस्, तपाईँले हिजो हेर्नुभयो कि भएन, जर्जियामा पनि प्रोटेस्ट भइरहेछ, त्यहाँ नेपालको झन्डा राखे प्रयोग भएको छ।
प्रयोग भएको छ।
अब इन्फ्लुएन्स त कस्तो भयो भने अब दङ्ग पर्ने कुरो त भएन नि त तपाईँको वर्ल्ड वाइड कतै पनि कुनै पनि बेलामा कसैको मोडल चाहिँ इम्प्लिमेन्ट हुन थाल्यो, तर who is sitting behind there, त्यसको पछाडि बसेर डार्क रुमबाट त्यो बुट र उसकोबाट कसले म्यानोभर गरिरहेछ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने, त्यो जान्न आवश्यक छ कि छैन? हाम्रो इमोसन्सहरू गाइडेड इमोसन्स हो कि अथवा एक्चुअली त्यो इमोसनल उसमा हामीलाई कसैले प्रयोग गरिरहेछ कि? मलाई एकदमै प्याराडक्स लागेको कुरा म तपाईँलाई सुनाउँछु यो सिलसिलामा है। यो मेरो since we are talking very openly, दरबार हत्याकाण्डमा आज पनि धेरैलाई त्यति बेलाको क्राउन प्रिन्स दिपेन्द्रको इन्भल्भमेन्ट हो होइन भन्नेमा सन्देह छ।
सन्देह छ।
He was a single person. त्यसको पछाडि कतिवटा फ्याक्टर थियो त्यो थाहा छैन। त्यो चिजलाई होइन, त्यो हुनै सक्दैन भन्ने मान्छेहरूलाई यत्रो मास मोबिलाइजेसनको कुरोलाई यसको पछाडि इमोसनल एउटा तपाईँको ऊ कसरी भयो भन्ने कुरालाई फेरि पत्याउन चाहँदैन क्या। त्यो यो इन्स्ट्यान्ट इमोसन्स हो भन्दा चाहिँ यो कन्ट्राडिक्सन मैले बुझेको छैन तपाईँ। त्यो एउटा सिङ्गल इन्सिडेन्ट जहाँ चाहिँ धेरै एलिमेन्टहरू उसको पर्सनल उसले खेलेको चाहिँ त्यो चाहिँ कन्सपिरेसी हो भनेर छ। तर यो मैले भने क्रस बोर्डर इन्फर्मेसनको त कति कन्ट्रीहरू त शिकार भइसक्यो नि। तपाईँले मलाई ड्यामेज गरिदिन सक्नुहुन्छ, टार्गेटेड मान्छे यसलाई यसरी म यो यसरी डिसइन्फर्म गर्छु कि डिसइन्फर्मेसनको त पावर त डरलाग्दो छ नि त।
तर त्यो यसरी अन्तर्घोलित हुन्छ कि तपाईँले भ्याउनै पाउनुहुन्न कहाँबाट असन सकियो र कहाँबाट भोटाइटी सुरु भयो।
एक्ज्याक्टली एक्ज्याक्टली। अब त्यो चिज अब कस्तो हुन्छ भने यस्तो कुराहरू गर्दा डिफेन्ड गरेको जस्तो हुन्छ।
तपाईँले यस्तो भन्दै हुनुहुन्छ कि अहिले सुरुमा 23 गते जेनजीले जे गरे त्यो बडा सुशासनका लागि, लोकतन्त्रका लागि र त्यो सुन्दर पद्धति प्रणालीका लागि थिए, तर त्यो यसरी धुलिसात भयो क्रमशः 24 हुँदै यसरी आउँदा
हो हो हो, यसरी त्यसलाई त्यसको सिल्डमा जुन कुराहरू भयो त्यो चाहिँ हामीले अनुमानै गर्न सकेका छैनौँ। र त्यसको परिणाम के भयो त भने तपाईँको हामी फेरि अब यसलाई ट्रान्सफर्मेसन भन्नुहोस् अथवा के भन्नुहोस् होइन, हामी त हरेक सिस्टम नयाँ छिटो चाहिन्छ हामीलाई,
धैर्य छैन हामीलाई, अधैर्य।
धैर्य छैन। वेयरएज तपाईँको यही चिज त म त्यही भन्दैछु तपाईँको अहिले कस्तो छ भने टिकारामजी अलिकति फेरि अब not politics but you have to look at around होइन, पर्सपेक्टिभमा त हेर्नु पऱ्यो नि त। यति मात्रै चिज हेर्न त भएन, हामीले पर्सपेक्टिभ हेर्न खोजेको हो। यो कन्स्टिट्युसन आउँदाखेरि जसले जसले यसलाई बोकेर ल्याएको थियो नि, भित्रको भने होइन मैले बाहिरको, त्यो सबैले डिसोन गरिसक्यो तपाईँको। त्यहाँ अनेकवटा जार्गनहरू हालेछ। तपाईँलाई थाहा छ कि छैन, म तपाईँलाई भनिदिउँ, मैले कुनै बेला एउटा त्यति बेलाको एउटा निर्मातालाई सोधे पनि थिएँ, कुनै एउटा आन्तरिक, तर तपाईँको एनजिओ आइएनजिओहरूलाई पनि त्यो पार्ट अफ the constitution राज्य सञ्चालनको भागमा राख्नुपर्छ भनेर ड्राफ्ट चाहिँ अहिले पनि खोज्यो भने भेट्यो त्यो तपाईँको कतै।
आन्तरिक निर्माता कि बाह्य
त्यो लेभलमा तपाईँको ऊ थियो,
प्रभाव थियो,
प्रभाव थियो। अब खै त अहिले त्यो त जसले जसले बोके, जसले जसले ल्याए, जसले जसले गरे, ती सबले डिसोन गरिसके।
भारी विषय।
डिसोन गरे तपाईँको, जसले ठुलो जार्गन, ठुलो हुइम, ठुलो रिसोर्स, ठुलो तपाईँको पुटन गरेर आएको थियो, त्यसले त सबैले तपाईँले सुन्नुभएको छ अहिले कतै कसैले चाहिँ त्यो कन्स्टिट्युसन बनाउन गर्नेहरूले स्टेटमेन्ट दिए त डेमोक्रेटिक त्यो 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 त्यसलाई त सोचो भनेको छैन नि कसैले पनि। अनि जसले डिसोन गरेको थियो त्यसले फेरि बोकेर बसिरहेको छ। ल हेर्नुहोस् प्याराडक्स हेर्नुहोस्। यति देखिसकेपछि हामी चाहिँ खालि सिंहदरबार वरिपरिको के अरे घटनाबाट 23को घटनामा मात्रै हामीले सबै चिज चाहिँ जुम इन गरेर हामी त यो चिजलाई बुझ्न सक्दैनौँ। हेर्नुहोस्
तपाईँ प्रहरी सेवामा प्रहरी निरीक्षक भएर 2044 सालमा प्रवेश गर्नुभयो, त्यति बेला पञ्चायत थियो। 46मा 52देखि 60-62सम्मको सशस्त्र द्वन्द्व, राजतन्त्रको अन्त्य होइन, 62-63को आन्दोलन हुँदै प्राकृतिक प्रकोप, भूकम्पदेखि लिएर के के बेहोरियो बेहोरियो र 74मा 72को संविधान आए पश्चात तपाईँ अतिरिक्त महानिरीक्षकबाट अवकाश हुनुभयो 30 वर्ष अनिवार्य सेवाकाशले।
74मा म बिदा भएँ। त्यसो हजुर हजुर
यो सेवा अवधिको कालखण्डमा जहिले उथल पुथलै उथल पुथल भयो होइन, एउटा नागरिकका रूपमा र एउटा फौजीका रूपमा पनि, एउटा सिपाहीका रूपमा पनि।
हो, फौजीको रूपमा बहुत
नेपाल के रहेछ, कस्तो रहेछ हाम्रो मनोविज्ञान, नेपालको नेपालीको कस्तो अवस्थिति रहेछ,
यो असाध्यै गाह्रो छ एक्सप्लेन गर्नलाई। अब फेरि समस्या के हुन्छ भने कुनै चिजलाई एसेसमेन्ट गऱ्यो भने तपाईँको ट्याग हुन्छ, ट्यागिङ हुन्छ।
यो दूरबिनबाट हेरौँ।
यो दूरबिनबाट हेऱ्यो, यो यसको मान्छे यो गर्न खोजेको हो, त्यो एउटा फेर प्रकारको तपाईँको हेऱ्यो नि परिदृश्यलाई हेर्ने छैन। मैले भने भने पनि त्यसलाई कुनै न कुनै प्रकारले ब्लेम गर्छ। तपाईँलाई म त्यही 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 हेरिरहेको छु, यो चेन्जेसहरूलाई हामीले म्यानेज गर्न सक्दैनौँ, हामीसँग क्यापासिटी छैन। हामी परिवर्तनको चाहना राख्छौँ, तर त्यो परिवर्तनलाई म्यानेज गर्न अर्कै आइपुग्छ। अब योभन्दा फेरि धेरै आइडियोलोजीका कुराहरू आउलान्, यो दर्शन, यो वाद, यो त्यो, यसले गरायो त्यसले गरायो। यसपल्टको भेरी इन्ट्रेस्टिङ मलाई लागेको, म भनौँ, म त अब्जर्भ गरेर बसिरहेको छु, अब म स्वतन्त्र नागरिक हो।
जरुर।
मैले 46 सालमा के देखाएको थिएँ, मलाई थाहा भएको, जब पिकमा पुग्यो त्यति बेलाको 56 दिनको आन्दोलन, 24 गते त तपाईँको ठुलो उनै भइहाल्यो, त्योभन्दा अगाडि 18 गते जस्तो लाग्छ त्यति बेलाको उसले किङले he wanted to replace prime minister मरिचमानलाई हटाएर अर्को ल्याएपछि सब्सिडाइज होला भन्ने होला, अब त्यो थाहा छैन।
लोकेन्द्रबहादुर चन्दलाई
It took him 2 days to find out a prime minister. जबकि त्यति बेला राजासँग भन्नुहोस् अथवा प्यालेससँग, जसमा चाहिँ सबै पावर थियो, सबै ऊ थियो, उहाँसँग बन्च अफ the पिपुलहरू जहिले पनि हातमा हुन्थ्यो।
होइन, भेट्न मात्रै होइन, ती सबै कोही पनि स्वीकार गरेनन्।
तपाईँलाई थाहा छ, सूर्यबहादुर थापा, नगेन्द्र प्रसाद रिजाल, कीर्तिनिधि विष्ट, नवराज सुवेदी पनि प्राइम मिनिस्टरको लागि ट्रेन भइसकेका थिए होइन।
सूर्यबहादुर थापादेखि लिएर कृतिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल हो नि।
र त्यसपछि तपाईँको आएर लोकेन्द्र बहादुर चन्द, तुलसी गिरी,
लोकेन्द्रबहादुर चन्दले त अन्त्यमा तिमी पनि नबस्ने त भनेर दोहोऱ्याएर प्रति प्रश्न गरेपछि मात्रै बस्या।
हो एक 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 अब मैले गलत त भनेको छैन।
मैले लोकेन्द्रबहादुर स्वयंसँग यही कुराकानी गरेको छु केही महिना अगाडि, उहाँले पुष्टि गरिसक्नु भएको छ 2 महिना अगाडिको अन्तर्वार्तामा,
It took him 2 days. अहिले तपाईँले देख्नुभयो people outside the somewhere are ready to take that responsibility within 3 hours. Ambition हो वा you have confidence enough that I can take this country to a right direction हो? मलाई बताइदिनुहोस्। म तपाईँलाई दोस्रो इन्स्टान्सेस भन्छु। खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट तपाईँको यतातिर डेपुटेसनमा प्राइम मिनिस्टर अध्यक्ष ल्याउँदाखेरि यदि म गलत छैन भने उहाँलाई कुनै दिन कुरा भने सोध्नु होला, मलाई लाग्छ एटलिस्ट पनि 5 दिनदेखि 7 दिन उहाँले एक हप्ता चिन्तनको लागि लिनुभएको छ कि
एक हप्ता। चिन्तन पनि हो, यसमा दुईटा छन् शङ्काको लाभ। यो 2069 चैत 1 गते उहाँलाई नियुक्त गरिएको हो। त्यो फागुन 22-23मा उहाँलाई प्रस्ताव गएको थियो। त्यसमा चाहिँ अब शङ्काको लाभ पनि छ, बहाल रहने कि नरहने भन्ने थियो होइन, प्रधान न्यायाधीश रहँदा रहँदै त्यता जाने कि नजाने भन्ने कानुनी प्रश्न थियो, तर त्यसका कारणले पनि समय लिनुभयो भन्ने थियो।
त्यो इस्यु सेकेन्ड प्रश्न भयो, तर म थियो त्यो एउटा कुरा भयो।
तर जे होस् 6-7 दिन लाग्यो
तर त्यति इन्स्ट्यान्टली इन्स्ट्यान्ट नुडल जस्तो तयार त भएनन् होला। तपाईँले अहिले भनौँ न, जस्तो कुनै पोजिसन अफर गऱ्यो भने तपाईँ इन्स्ट्यान्टली तयार हुनुहुन्छ र तपाईँले सोध्नुहुन्छ कि कुन सिचुएसनमा म जाँदैछु, मेरो बेसहरू के हो भनेर त सोध्छ होला। अहिले हामी धेरै मलाई एक मामलामा खुसी लाग्यो कि everybody is ready to serve, त्यो पोजिसनमा सर्भ गर्न कन्ट्री छ। त्यो क्यापेबिलिटी बढेको त होला नि होइन, कि कमजोर भएको, कि हामीले नजाकत भन्छ नि तपाईँको सेन्सिटिभिटी अफ अ स्टेट, एउटा नेसन, अझ हाम्रो जस्तो देश जहाँ अत्यन्तै कठिन तपाईँको परराष्ट्र सम्बन्धहरू छ, लुकाएर किन भन्ने हामी अत्यन्तै त भू राजनीतिको एउटा डरलाग्दो उसमा छौँ तपाईँको,
दन्दनी दन्किरहेको ज्वालामुनि।
अब एउटा प्रलोङ उसमा छौँ हामी, त्यो तपाईँको हाम्रो भूमिका त हामी दुईचोटि पनि सोच्नुपर्ने आवश्यकता सम्झिँदैनौँ भनेपछि कि त हामीसँग स्ट्रङ ब्याकअपहरू छ जुन ब्याकअपहरूले हामीलाई मुभ फरवर्ड गराउँछ।
तपाईँले कूटनीतिक रूपमा अमूर्त रूपमा भने पनि जो पात्रले अहिले यो अवस्था सम्हाल्नलाई आतुरताका साथ आउनुभयो उहाँहरू मौलिक रूपमा अथवा स्वस्फूर्त रूपमा यो जिम्मेवारी सम्हाल्न आउनुभएको भन्ने मात्रै पूर्ण सत्य होइन भन्नु खोज्नुभयो?
होइन, मैले त्यसरी भनेको होइन। मेरो त के भने तपाईँको आकलन मात्रै हो, अनुमान हो। तपाईँसँग कुरा गर्दा सिरियस टक नै गरौँ भन्ने हिसाब हो। पोजिसन पाउनु नै ठुलो कुरो हो या पोजिसनलाई निर्वाह गर्नु ठुलो कुरो हो? विवेक त चाहिएला त। कि त मैले भनेको, मैले यो नबुझेको कुरा तपाईँको
उत्तर नपाएको
उत्तर नपाएको कुरा, तपाईँले जसरी उत्तर खोज्नुहुन्छ म पनि एकदम अँध्यारोमा भएर यसो उज्यालो के रहेछ भनेर जान्न खोजेको। यो एउटा टनेलबाट छिरेर अर्को टनेलमा छिरिरहेकै हामी, तपाईँले अघि 46 भन्नुभयो, वान आफ्टर अनदर टनेलमा छिरिरहेको छ। हेर्नुहोस्, म त माओइस्टको तपाईँको सबै प्रकारको एट्रोसिटिजको भिक्टिम पनि हो नि त।
जनसुरुङ जस्तो,
मेरो त घर लुटिएको छ, मेरो परिवारको 5 जना मारिएको छ, मेरो परिवारको 7 जना अपहरण भएको छ। म कहाँ गएर रुने मैले? जस्ट because तपाईँले कुनै फेथमा विश्वास गर्नुभएको कारणले, उदार विचार राखेका कारणले तपाईँले भिक्टिम रिपिटले म गएर रुने ठाउँ छ मलाई। मैले भनेको तपाईँहरूले नभोगेको सिचुएसन त मैले भयो, अन टप अफ that मेरो जबको कुरो त आफ्नो ठाउँमा छ, त्यसै म कहाँ गएर भन्ने, मेरो त भन्ने ठाउँ पनि थिएन। आज तपाईँले भेटाएर भनेको, मैले कहिले भनेको थिएँ त? अहिले तपाईँले सुन्नुभयो भने if I hope मेरो इन्टेलिजेन्स रङ होस्, प्रचण्डको 2 करोड 2 ट्रक रुपियाँ 2 दिन अगाडि त्यहाँबाट निकालिएको छ तपाईँको। This is my intelligence, I hope this should be wrong. म चाहँदैन कि कुनै त्यो तपाईँको त्यो लेभलमा पुगेको मान्छेहरू चाहिँ ऊ होस् भनेर। म त अनुमान गर्न सक्छु, म त डटहरू कनेक्ट गर्न सक्छु। किन निकालियो? संयोग थियो, सोध्न सक्नुहुन्छ। हरेकका अंश अंश तपाईँको ड्राई इन्टेलिजेन्सको कुरा गर्दैछु म। ए नेपाल ठुलो छ, सानो सानो छ, सबैले सबै थाहा हुन्छ तपाईँको। माओवादीको पूर्व मन्त्रीले एस्कर्ट गरेर निकालेको छ, त्यहाँबाट कतै सेफ हाउसमा राखेको छ, कहाँ राखेको छ उनीहरूले जान्नुहोस्।
किनभने 2 दिन पछाडि यस्तो घटना भएर जल्दैछ भन्ने आकलन थियो भन्ने।
2 दिन थियो होला नि त। मैले भन्नु ठिक हो कि होइन मलाई थाहा छैन।
तर यतिमा चाहिँ तपाईँ जिम्मेवार हुनुपर्छ कि तपाईँले भनेको अभिव्यक्तिको पूर्ण जिम्मेवार तपाईँ हो, त्यति त हुनु पर्यो।
अब अभिव्यक्ति त कसको कसको के के आछ नि त, किन सबै प्रकारको त भोगिसकेको हो त तपाईँलाई। मैले भनेन त्यो, हामी त विस्थापित हो, कुनै
त्यही विस्थापनको आक्रोशको कुण्ठा हो कि यो?
होइन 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 होइन। तपाईँको हरेक चाहिँ मोरालिटीको टेस्टमा खरो उत्रिनुपर्छ। राज्य कसैको लागि ढाँटी खाने छली खाने विषय होइन। तपाईँले कुनै उदार विचार राख्नुभयो तपाईँको परिवारले, तपाईँ यहाँ आफ्नो काम गर्नुभएको छ, त्यसको लागि भिक्टिम हुनुपर्छ, त्यो मारिनुपर्छ, लखेटिनुपर्छ, लुटिनुपर्छ।
देउबा सपत्नीलाई चाहिँ त्यसको पूर्व आकलनको अलिकति पनि सङ्केत नभएका कारणले अन्तिम समयमा उनीहरूसँग भएको त्यही सम्पत्तिकै मोहका कारणले त्यहाँ बसे। तर प्रचण्डलाई त्यसको 2 दिन अगाडि नै सङ्केत थियो, त्यसैले त्यहाँबाट तपाईँले भनेको परिमाणको द्रव्य त्यहाँबाट बाहिरियो भन्ने निष्कर्ष मैले निकालेँ भने तपाईँकै सूचनाका आधारमा
अब त्यो त सबै पार्टहरू हेर्लान् नि त, हेर्नु पर्यो नि।
अरू कुन कुन डटहरू जोड्ने?
थुप्रो डटहरू छ, थुप्रो डटहरू छ। एउटा अड्कल त म तपाईँलाई भन्छु, यो के हुन्छ भने यात्रीजी, इन्टेलिजेन्स भन्ने कुरा जहिले पनि टप लेभलमा हुन्छ, हेर्नुहोस्, तल हुँदैन। तपाईँले मलाई इन्टेलिजेन्स दिनुभयो भने पनि अर्को कन्ट्रीले इन्टेलिजेन्स दियो भने पनि तपाईँको टप लेभललाई दिन्छ। इन्टेलिजेन्स भने अब्लिगेसन हो, त्यो अब्लिगेसन क्रिएट गर्न चाहन्छ राज्य सञ्चालनमा। त कतै न कतै त कुनै प्रकारको सेयरिङ त भएको होला नि त।
तपाईँले यति कुरा थाहा पाउनुभयो भनेपछि त अरूलाई थाहा नहुने कुरा छैन।
मैले थाहा पाएको होइन, मेरो अटकल मात्रै मैले भनिरहेको छु नि त। मैले अघि भनेको चाहिँ मलाई
होइन, अघिकै कुरा त भने त
हो, किन तपाईँको यो एक्टिभिटीहरू त छताछुल्लो छ त, हामीले आँखा चिम्ले हो नि त, हामीले नहेरेको हो नि त, हामी कन्सियसली हेर्दैनौँ नि त। अब जहाँसम्म तपाईँले भन्नुभयो त्यहाँ कुरा, मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, यो होल यो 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 जुन अहिलेको घटनामा त्यो बुढानीलकण्ठमा उहाँको स्टोरमा हो अथवा जसरी देखाइयो है, यो यसमा फेरि कति सत्यता छ थाहा छैन, त्यो जुन प्रकारको अमाउन्टको त्यहाँ जलेको डढेको आयो नि, त्यसले त लामो समयदेखि मान्छेको अड्कलले फेरि पुष्टि गर्यो नि, होइन? तपाईँ मान्नुहोस् न मान्नुहोस्, अब त्यो भोलि त्यसको आकलन हुन्छ कि हुँदैन, त्यसको अमाउन्ट कति थियो भन्ने, तर स्टोर त रहेछ नि त, एरेन्जमेन्ट त रहेछ नि त।
त्यो अभ्यास त रहेछ,
त म तपाईँलाई एउटा कुरा के भन्दैछु भने यदि इनकेस त्यो चिजहरू त्यहाँ नभेटिएको भए अथवा नदेखिएको भए है, अहिले त तपाईँको भिडियोमा त्यो फिजिकल्ली देखेको होइन, यसलाई पनि अलिकति उसमा राखौँ। यो आन्दोलनको ओनस अर्को आन्दोलन होइन मैले भनेको, यो करप्सन अगेन्स्टमा जुन मुभमेन्ट युथहरूले यङहरूले चलाइरहेको थिए, ओनस भन्छ नि त्यसको, त्यहाँ गएर टेकियो। हेर्नुहोस्, अब मुलुकको अत्यन्त
त्यसले जस पायो।
त्यसले क्रेडिबल बनायो, पिपुल वेयर टकिङ ननसेन्स होइन है रहेछ भन्ने भयो नि त। अब यो चिज जस्तो गम्भीर तपाईँको जुन चाहिँ त्यो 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 एभिडेन्स भन्नुहोस् न, एउटा डेमोक्रेटिक लामो हिस्ट्री भएको पार्टीले कसरी त्यसलाई तपाईँको त्यो कलङ्कलाई वास आउट गर्छ, त्यो अर्को तपाईँको उसको कुरा छ।
तपाईँको अनुहारमा कालो पोतिएको छ, ऐना हेर्दा त कालै देखिन्छ, ऐना पुछेर त हुँदैन।
हेर्नुहोस्, उहाँहरूले तपाईँहरूले पनि भन्नुपर्छ कुरा, ओनस त्यो त्यहाँ नभेटेको भए थुप्रो अरू कसको कसको के के भयो,
ऊर्जा मन्त्रीदेखि लिएर जतिकामा देखियो,
अब तिनीहरू तफसिलका हुन् तिनीहरू। तपाईँले लामो समय डेमोक्रेटिक मुभमेन्टमा लागेको मान्छे, उहाँको कन्ट्रिब्युसन त छ नि त,
तर छ भन्दैमा
तर डजन्ट मिन कि तपाईँ त्यो सारा स्टोर गरेर कहाँबाट, त्यो त जवाब नदिनु बेग्लै कुरा हो। ए कोही पनि अब त्यसो भए त तपाईँको प्रणाली जे जे भनिरहेको थियो नि त त्यही त रहेछ नि त। त हरेकको माथि तपाईँको, र यो भन्दै गर्दा मैले त्यो जुन चाहिँ हिंसात्मक घटना, आक्रमणकारी घटनाहरू भए त्यो आफैमा फेरि अर्को हो, तर मोरालिटीको क्वेसन उठाएको थिएँ नि त। त यो बिचको तपाईँको ब्लेन्डिङलाई हेर्न एकदमै
यो अहिलेको यो त्यो घटना र त्यस यताको एक महिनाको घटनालाई हामीले कतिको चनाखो भएर के के कुरालाई हेर्नुपर्छ ताकि हामी त्यसमा सचेत हुन सकौँ।
अब हेर्नुहोस्, यसमा सिम्पल मसँग त्यति पर्टिकुलर इन्फर्मेसन मैले तपाईँलाई भने यसको भेरिफाई होस्, खोज्नुपर्छ।
अब
र मलाई सिम्पली के थाहा छ भने तपाईँको, म एउटा सामान्य उदाहरण दिन्छु। तपाईँ अर्गनाइज क्राइम इन्भेस्टिगेसन हुन्छ, अर्गनाइज क्राइममा को बेनिफिसियरी हो को होइन, अल्टिमेट बेनिफिसियरी को हो, त्यसको आधारमा चाहिँ इन्भेस्टिगेसन गरिन्छ। भने यत्रो ठुलो चिजहरू चाहिँ कसरी त्यो लेयर्स अफ उसमा अपरेट हुन्छ भन्ने कुरा बुझ्नलाई धेरै नै कठिन हुन्छ। यसको लागि धेरै डेल्भ इन गर्नुपर्ने हुन्छ, धेरै नै सिरियसली हेर्नुपर्ने हुन्छ। त अब हेर्ने भनेको तपाईँको आगामी दिनमा त्यही युथहरूले एकाउन्टेबिलिटीका कुरा गरेका थिए, मोरालिटीको कुरा गरेका थिए, पोलिटिक्समा करप्सनलाई भनेका थिए, त्यो चिजको कन्टिन्युटी हुन्छ या यो अब सत्ताको खेलमा फेरि परिवर्तन हुन्छ। किनभने वर्ल्ड वाइड तपाईँले यो प्रकारको कलर रेभोल्युसन देख्नुभयो भने के हुन्छ भने त्यसको पर्पस चाहिँ जसरी आउँछ त्यो रेजिम चेन्जमा कन्भर्ट हुन्छ अनि यो सबै चिजहरू सकिन्छ अनि फेरि त्यही पिटफलमा जान्छ, हो जति छिटो जान्छ।
जति छिटो आयो त्यो त्यति छिटो जान्छ। त्यो कुन प्रयोजनबाट कसले ल्याएको हो,
र तपाईँले जसुकै हेर्नुहोस्, ल्याटिन अमेरिकामा हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, अहिले त्यो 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 हेर्नुहोस्, यो त भेरी क्विक भयो, भेरी क्विक भयो तपाईँको। जसरी तपाईँको क्विक ह्यापनिङ भयो त्यसरी क्विक सोल्युसन पनि निस्किएर देखिन्छ फेरि। अब त्यो त भेरी अर्को फेनोमेनन त्यो छ। त तपाईँको यसलाई चाहिँ कति यो त्यसपछि अरू कन्ट्रीहरूमा पनि भएकोमा त्यो सकिन्छ कि त्यो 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 त्यति प्रयोजनको लागि त्यसलाई फ्ल्यास गरिन्छ तपाईँको, अनि त्यसपछि अर्को डिरेक्सनमा जान्छ। त मलाई लाग्छ तपाईँको अब एकदम फ्रेजाइल अवस्थामा छ। हामी त्यति डोमेस्टिक मात्रै विषय होइन यो, हामीले जस्तो लागिरहेछ
जति उत्साह र जति सामान्य रूपमा लिएको छ।
सामान्य रूपमा लिएको छ। पछाडिको त त्यो तपाईँको म बारम्बार भन्छु, एउटा अमेरिकन रक्षा मन्त्रीले रम्सफेल्डले भनेको छ क्या, non non unknown non non unknown unknown unknown, ज्ञात ज्ञात अज्ञात ज्ञात ज्ञात अज्ञात अज्ञात अज्ञात। त्यो कति फ्याक्टरहरू त तपाईँ हामीले त्यो अनुमानै गर्न सक्दैनौँ नि त। यो अत्यन्तै तपाईँको स्ट्राटेजिकल्ली महत्त्वपूर्ण लोकेसनमा यति बेला र यहाँभित्र पछाडि हुने खेलहरूको बारेमा हामी सामान्यतः अनुमानै गर्न सक्दैनौँ। तपाईँको
यदि त्यसका कर्ता होइनौँ भने कर्तालाई त
कर्ता होइन, अब कर्ताले पनि कतिपय अवस्थामा म थाहा नभएर फस्दै जान्छ।
थाहा पाउँदैन,
मेरो त्यो तपाईँको थाहा पाएर फसे त ठिक छ नि,
कहाँबाट निस्किने थाहा पाउँछ नि त उसले, नत्र त चक्रव्यूहको अभिमन्यु जस्तो हुन्छ।
हो हुन्छ। यदि मतलब राजका राज्य सञ्चालनका कुरा गर्दाखेरि यसको हामीले जे कुरा हामीले सिरियस लाग्छ त्यो कुराको कुरा गर्दाखेरि चाहिँ म त्यो हो जस्तो लाग्छ। तर let's hope अब तपाईँको एउटा टनेलबाट निस्केर अर्को टनेलमा छर्ने, अर्को टनेलमा छिर्ने प्रक्रिया नै छ अहिलेसम्म। अब यो टनेलले हामीलाई अर्को इन्डमा कतैतिर ऊ देखाउँछ, लाइट भएकोतिर जान्छ जाँदैन। हाम्रो मैले भने नि त तपाईँको हामीले स्टेबिलिटीप्रति एकदमै स्थिरताप्रति हाम्रो दृष्टिकोणहरू नै त्यो नेसनल क्यारेक्टर होला। र मलाई त तपाईँले सोद्धा कस्तो लाग्छ भने मेबी म धेरै हाइप गरिरहेको छु कि मलाई if I'm that correct गर्नुहोस्। हामी जुन अवस्थामा पुगेको छौँ यो 2007 सालको अवस्था हो कि भन्छु म त,
70-75 वर्षको पुनरावृत्ति।
ब्याक टु मतलब जुन जुन उसमा त्यसमा हो कि नहोस् भन्ने चाहन्छु।
तर त्यति बेलाको भारत, त्यति बेलाको चीन त आज छैन नि त।
धेरै रियालिटिजहरू तपाईँको त्यति धेरै चेन्ज हुँदैन।
अहिलेको भारत
नेसनको इन्ट्रेस्टहरू, उसको इन्ट्रेस्टहरू
होइन, तिनीहरूको अर्थतन्त्र, तिनीहरूको सामरिकता, यी थुप्रै सामर्थ्यले त तिनीहरू त कहीँ पनि थिएनन् नि। भर्खर तपाईँको कोमिङताङलाई खेदाएर होइन, चेङकासेकलाई खेदाएको माओ सेतुङ जो संयुक्त राष्ट्रसङ्घको सदस्य थिएन, यता चीन के अरे भारत भर्खर तपाईँको अङ्ग्रेजले छोडिदिएको,
हो र पनि थियो, तर थियो थियो र पनि उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्टलाई को लागि जे पनि गर्ने अवस्था त थियो नि त। सबै एक्सपान्डिङ उसमा थियो नि त तपाईँको, विस्तारवादमा थियो नि त त्यति बेला त। तपाईँले त्यति बेलाको किताबहरू हेर्नुभयो भने देख्नुहुन्छ यो कम्पिटिसन त्यति बेला थियो, आइडियोलोजीको नाममा थियो तर थियो।
आज प्रविधि त्यसको हतियार भइदियो।
आज प्रविधि चाहिँ एकदमै हाम्रो क्यापासिटीभन्दा बियोन्ड छ। हामी त धेरै प्रिमिटिभ एजमा छौँ, हामी त्यो हासिल गर्न पनि सक्दैनौँ।
त्यो जुन चाहिँ क्यापासिटी हो साइबर सेक्युरिटीको, त्यो हामीसँग एकदमै नगन्य छ। नत्र त अब स्टेट मेकानिजमले के भइरहेछ, को के गरिरहेछ मोनिटर त गर्थ्यो होला। हामी धेरै भित्रकै प्रब्लमहरूमा छौँ कि रुमेल छु, यसो आफ्नो भाग चाहिँ सेक्योर गरिराख्ने
रुमलिरहेछ, घर जलिरहेछ, मेरो कोठा यो हो भनेर ओछ्यान रुचिरहेछौँ।
यो हो भनेर बस्ने। तर हामी त्यति कम्फर्टको सिचुएसनमा छैनौँ होला जस्तो लाग्छ है मलाई। अब छौँ भने द्याट्स भगवान्ले गरून्।
कस्तो देख्नुहुन्छ आउने दिन अन्त्यमा कसरी अगाडि बढ्ला?
श्रीरामजी, अब त्यो त धेरै गाह्रो छ भन्नलाई। हामी एकदमै जङ्क्चरमा उभिएका छौँ। अब तपाईँले हेर्नुभयो भने करिब करिब मलाई लाग्छ यो कन्स्टिट्युसन जसलाई हामीले निकै ठुलो ढोल नगरा बजाएर कुरा गरिरहेको थियौँ, अब यो उसमा पनि प्रदेशहरूको कार्यालयहरू जल्या छ, पालिकाहरू जल्या छ, हाम्रो न्यारेसनहरू त थियो नि त, हामीले सबै एकदम दिइरहेछौँ भने चाहिँ त्यो कसैले त्यसलाई त्यो ओन त गरेर रहेनछ नि त। किन जल्यो त, किन डिससेटिस्फ्याक्सन किन भयो त, यो उसको मात्रै हो कि? अब त्यो चिजहरू चाहिँ नबुझेर भन्दाखेरि गाह्रो हुन्छ। कतै न कतै तपाईँको यो कन्स्टिट्युसन भन्नु न, तपाईँको प्रणाली जुन चाहिँ हामीले गरेका छौँ, यसको कतै न कतै तपाईँको रिफर्म अथवा मोर एकोमोडेटिङ खोजेको हो कि? अब त्यो गर्दा फेरि अझ अर्को डेन्जरमा जाने, डेन्जरस सिचुएसनमा जाने हो कि? हामी त कुनै चिजमा स्थिर छैनौँ नि त। अहिलेको त समस्या नै त्यही भयो, एउटा स्थिरता। तपाईँ र मेरो, तपाईँ नभनौँ, तपाईँ अझ यङ नै हुनुहुन्छ, मेरो उमेरको मान्छेले स्थिरता खोज्छ, यो शान्ति यो नभए हुन्थ्यो, स्टेबिलिटीमा बस्छु न भन्ने हुन्छ। मोस्टली नयाँ जेनेरेसनले एकदम डाइनामिजम खोजिरहेछ, हरेक जेनेरेसनले डाइनामिजम नै खोज्छ, गतिशीलता खोज्छ। त्यसो भएर यो देख्नु
हरेक पुस्ताले आफ्नो आफ्नो आन्दोलन खोज्छ के, आफ्नो आफ्नो रूपान्तरण खोज्छ, आफ्नो अनुकूलको हो।
अन्त खोज्छ, आफ्नो आफ्नो सिग्नेचर खोज्छ हो। तर
तपाईँहरूले 46 खोज्नु होला, हामीले 62 63 खोज्यौँ।
खोज्नुभयो
मेरो पछाडिको पुस्ताले अहिले 82 खोजिदियो।
होइन, मेरो त अब मैले भने मेरो प्रोफेसनले नै तपाईँको स्ट्याटस को मेन्टेन गर्ने भयो। आजसम्म जे चिज छ त्यसलाई होल्ड गरेर बस्ने, अब भोलि चेन्ज भयो भने त्यसमा जाने नै हो। प्रोफेसनको पनि केही न केही हुन्छ तपाईँहरूको जस्तो।
मैले पुस्ताको, मेरो व्यक्तिको कुरा गरिनँ,
तर मैले के देखिरहेको छु भने अहिले त्यो तपाईँको एउटा प्रकारको सह अस्तित्व भन्छ नि, त्यसको मिनिङ चाहिँ एकदमै हराएर गयो। अब यो सिभिलाइजेसन जस्तो सिभिलाइजेसन एउटा चाहिँ तपाईँको अर्को सिभिलाइजेसन खोजिरहेको, हामी अर्को सिभिलाइजेसन, त्यो जस्तो माहौल देखिन्छ। हेर्नुहोस्, त्यो वातावरणभित्र हामी अब कसरी अगाडि जान्छौँ, कति मच्युरिटी भन्छु म, परिपक्वता कसरी जान्छ। अब अहिले भएको गभर्मेन्टले के फङ्सन गर्छ र मूलभूत रूपले तपाईँको एउटा थ्रेट चाहिँ के छ भने जहिले पनि हुन्छ एउटा ठुलो चेन्जेस, फेरि छिटछिटो भइरहेछ, 10 वर्षमा भइरहेछ। त्यो चेन्जेस पछि एउटा भल्नरेबिलिटी त डेभलप हुन्छ। हेर्नुहोस्, एकदमै त्यो भल्नरेबल भन्छ नि, फ्रेजाइल सिचुएसन हुन्छ। त्यो फ्रेजाइल सिचुएसन कसरी ट्रान्सफर्म हुन्छ कि हुँदैन, यो यावत कुराहरू छन् जसले चाहिँ हाम्रो आगामी दिशालाई निर्धारण गर्ला। अब यसका की प्लेयरहरूले कसरी खेल्छन् र एउटा सबैले डर भएको के हो भने, हुन त यो नहोस्, डर मात्रै रहोस्, यसले कतै गृहयुद्ध निम्टाउँछ कि, यो कतै प्लेग्राउन्ड बन्छ कि, पावरफुल तपाईँको स्ट्राटेजिक इन्ट्रेस्ट लिएर बसेकोहरूको, अथवा यो यस्तो भइदिन्छ कि तपाईँको प्रतिष्ठाको विषय हुन्छ कि त्यो कम्पिटिङ फोर्सेसहरू जुन छ, मतलब इन्टरनेसनल उसमा ग्लोबल सिनारियोमा, त्यसले त हामीले धेरै नै अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ।
त्यस्तो नहोस्।
त्यस्तो नहोस् भन्ने एउटा अपेक्षा गर्ने र एउटा कोर्स मैले भने तपाईँको हामीले धेरै नै यसलाई छोड्ने, त्यसलाई छोड्ने, त्यसलाई छोड्ने, यसलाई रोक्ने, यो कन्ट्री नै बनेको तपाईँको कोएक्जिस्टेन्समा बनेको, सहअस्तित्वमा बनेको। हेर्नुहोस्, र यो तपाईँको चाकाचुली हुन्छ नि, तल तपाईँको पिभोट हुन्छ नि, फलक्रम, त्यो बलियो राख्यो भने जति मच्चे पनि हुन्छ तपाईँको। अब त्यस फलक्रम निकालेर तपाईँ चाकाचुली खेल्नुभयो भने त सन्तुलनको त्यो सन्तुलनको सिद्धान्त भन्छ नि तपाईँको साइन्समा, त्यसको चाहिँ सेन्स राखेर जानुपर्ने होला, नत्र भने अब अझै तपाईँको अप्ठ्यारो दिनहरू आउन सक्छ। र एउटा नागरिकको हिसाबले तपाईँ हामीलाई त्यो सुरक्षा चाहिन्छ। You need to have security. तपाईँले यहाँबाट घर जाँदै गर्दा सेक्योर त फिल गर्नु पऱ्यो नि, मसँग मेरो सुरक्षा छ भन्ने। यस्तो चिजहरूले त्यो सुरक्षाको अवस्था चाहिँ कमजोर बनाउँछ। जब सुरक्षाको अवस्था कमजोर हुन्छ, ल कमजोर हुन्छ, ल इन्फोर्समेन्ट कमजोर हुन्छ, त्यो बेला चाहिँ हरेक नागरिकको लागि पेनफुल हुन्छ। म त अफगानिस्तानमा तपाईँको न्यायाधीशले AK-47 बेडमुनि राखेर बसेर देखेर आएको हो। किन राखेको भनेको अब कोही छैन, सुरक्षा आयो भने यसैले हान्यो। जब तपाईँको वर्स्ट सिचुएसन हुन्छ त्यो सिचुएसनमा जान्छ र त्यो सिचुएसनलाई प्रिभेन्ट गर्नलाई राज्यको जसले जहाँ कन्साइन्स तपाईँको विवेकपूर्वक नीति नियम अथवा यो मुभ अन गर्ने कुराहरू जे जे गर्ने हो गर्न सक्यो भने let's hope अब तपाईँले भने जस्तै अँध्यारोबाट अँध्यारोतिर नभएर उज्यालोतिर जान सकियोस् भन्ने सबैको कामना त्यही हो।
कामना गरौँ,
हामी त निहत्ता नागरिकहरू हो। हेर्नुहोस्, जतिसुकै भने पनि हाम्रो वर्डसँग ऊहरू छ, वर्ड्समा केही अर्थ छ भने, मिनिङ छ भने, इमोसन्सको त अर्थ छैन। किनभने हामी यत्रो जल्दा पनि हामीलाई खासै, मैले इमोसनल्ली ब्रेक भएको, मै बरु ब्रेक भएँ, तर धेरै मान्छेहरू ब्रेक भयो होला,
तर हुनुपर्नेहरू भएका छैनन्।
हुनुपर्नेहरू चाहिँ भएको छैनन् कि जस्तो लाग्छ। टेक it easy जस्तो देखिन्छ।
हस्, त्यही उज्यालो, त्यही ज्योतिर्गमयको कामना गर्नुभएका हामीसँग विकल्प छैन। समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँले मलाई एकदम थट प्रोभोकिङ उसमा बोलाइदिनु भयो। म तपाईँको भ्युर पनि हो, किन बोलाउनु भयो मलाई थाहा छैन। र तपाईँले भने जस्तै मैले तपाईँले भनेको शब्दहरूको हरेक शब्दको म जिम्मेवारी लिन्छु। यदि मैले अन्जानमा बोलेको रहेछु भने म त्यसलाई
सच्याउँछु।
कन्सियसली, म मच्योर्ड मान्छे हो, म राज्य संयन्त्रको सञ्चालनको प्रक्रिया र विधिहरू बुझेको छु मैले, र मैले आफ्नो सम्पूर्ण करियरमा आफूलाई कुनै पनि कन्टामिनेट हुने चिजहरूबाट टाढा राखेर बसेको हो। त्यसले गर्दा मलाई चाहिँ मेरो वर्डहरूको मैले ओन गर्न सक्छु।
हस्
Thank you very much. So nice of you.
हस्, हामीसँग हुनुहुन्थ्यो पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।